नमस्कार, गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। चामलिङ 21 ब्लग्सबाट फेरि हजुरहरू बिहानको न्यानो स्वागत जनाउँदै हजुरहरू अब फेरि नयाँ भिडियो नयाँ दिन। मैले बोलेको ऊ पो जोड जोडले कराइबस्छ। नयाँ दिन नयाँ भिडियो लिएर हजुर समक्ष आइरहेको छु। अनि आज चाहिँ म चाहिँ पर सानो यहाँ हाम्रो तकदाहमा हाट लाग्छ नि त, आज इनअर्ग्यानिक हाट लाग्छ। अन्त छेउछेउ टाढो टाढोबाट त आयो आयो, छेउछेउको बस्तीकोहरू पनि यसो सागसब्जीहरू लिएर आउँछ कि भनेर जाउँ भनेको। घरमा सागसब्जीको अभाव, कति आलु पनि खानु, आलु कति खानु हो। अनि एउटा कुरो, प्रथम कुरो यहाँ चाहिँ अहिले हामी त, म त खाँदिनँ, र्युमर चाहिँ भइरहेछ बिफहरू पनि पाउनु छोड्यो अरे, काट्नु छोड्यो अरे भन्दैछ पनि हो कि होइन, खानेलाई चाहिँ बिजोगै भइरहेको होला। अनि आज मेरो थुप्रो काम छ, हेर्नुहोस् न के के काम छ भने मैले हिजो गरेको कामहरू देखाउँछु ल। अब चाहिँ मैले यहाँनिर चाहिँ यसरी फुलको बिउ राख्नु लागि चाहिँ हिजै प्रिपेयर गरेको। अनि हामी त्यो यस्तो फुल रोप्दा नि त सरुन भात्रहरू हेर्नुपर्छ नि त, अन्त सरुन चाहिँ छैन रहेछ हो। र आज चाहिँ यो सयपत्री फुलको बिउ लाउनु पर्नेछ। र को माथि ठ्याक ठ्याक गर्दैछ, माथि हाम्रो बारीतिर मनपरी गरिसक्यो, मनपरी गरिसक्यो, मान्छेहरूले मनपरी गरिसक्यो। अनि आएर चाहिँ त्यहाँदेखि यो सयपत्री बिउ लाउनु पर्ने छ। अब मान्छेले भन्दै ढिलो भएन भन्छ, अब कतिले ढिलो त अब भएको छैन होला, किन योपालि दसैँ तिहार पनि अलिक ढिलै छ। अनि फेरि भएन, दसैँ तिहार पनि छैन, यता पनि छैन उता पनि छैन, एउटा घरको सोको लागि लक्ष्मीले बास गरोस् भनेर त्यहीँ त्यो भन्नुलाई गरेको मैले। र अब चाहिँ मेरो चाहिँ एउटा चाहिँ फेरि कुरो, विशेष कुरो हेर्नुहोस् ल के भएको छ कुरा चाहिँ। अनि यो फोन चाहिँ नि हिजो 4, 4:30देखि होला एकजना फोन आयो, रिसिभ गरेँ। त्यहाँदेखि चाहिँ मैले त्यसो गर्दा मैले के थिची पठाएँ, यसको वाइफाई टावर सबै हराएर गयो क्या। त्यहाँ के चलाउँदा के चलाउँदा गर्दाखेरि त्यतिको भएन, वाइफाई टावरै देखाएन, सिग्नलै देखाएन कि। अनि मैले चाहिँ त्यहाँ फेरि त्यसलाई चाहिँ एयरप्लेन मोडमा राखेर अफ गरेँ, फेरि ओपन गरेँ, फेरि भएन। त्यहाँ बुटिङ गर्दै थिएँ, बुटिङ गर्दा गर्दै फोन त झ्यापझुप छैन, न अन हुन्छ न अफ हुन्छ। सास त छ यसको कि, तर एकदम बोलचालै छैन क्या, बोली नै हराइरहेको छ, सास चाहिँ चलिरहेको छ अनि बोलचाल केही छैन, आइया आथान केही भनेको छैन। त्यसले गर्दाखेरि चाहिँ आज यसको त्यहाँ पर वैद्य भन्नु कि डक्टर भन्नु उसकोमा लानु पऱ्यो। त्यहाँ सक्छ सक्दैन हेरौँ, सक्यो भने ठिकै छ। कतिले फोन आइसक्यो होला, के भयो होला, फेरि यसमै यो नम्बरमै अब सबै कुरो आउँछ हो। त्यसले गर्दाखेरि यसको लागि पनि म जानु पऱ्यो। अनि एक दुईवटा हरियो साग सब्जीहरू पनि ल्याउनु पऱ्यो भनेर चाहिँ अब तयारी भइसकेको छु हजुरहरू। यस्तै छ घरको कथाहरू मात्रै हुन्छ सधैँ बाटुल बुटुल। अब मजाले अब झ्याम झ्याम लक्ष्मी माताको बर्सात भएको भए त अब टाढो टाढो गएर डेली अब है त्यस्तो भिडियोहरू देखाउने हुन्थ्यो नि, कोसिस गर्थेँ नि, तर अब के गर्नु छैन अहिले। त्यसले गर्दा चाहिँ अब निस्केको कथा चाहिँ यस्तो छ। यो एउटा ठुलो भेराइटी हिजोसम्म चाहिँ सुकाएको थियौँ, अनि घाम अलिक लागेको थियो।
त्यो पनि ठुलो खालकै हो।
यो चाहिँ प्योर पहेँलो होइन, खै खोल्नुहोस् न अलिकति। प्योर पहेँलो। गुजुमुजु चाहिँ खै?
यही हो गुजुमुजु।
ए, गुजुमुजु त्यही पहेँलोमा छ? ए, त्यहाँ यो सानो खाले झुप्पा हुने है।
गुजुमुजु चाहिँ यहाँ छरिदिनु पऱ्यो है।
र यसरी आमाले चाहिँ अब यहाँ बिउहरू यसो हेर्नु हुँदैछ, के गर्ने कसो गर्ने भनेर, कुन कुन हो भनेर कि। अन्त पाँच भेराइटी चाहिँ छ अहिले, पाँच भेराइटी चाहिँ राखेको छौँ।
अर्को फुक।
ल अब लाग्छु।
उम्रिहाल्छ कि।
नालीहरू पनि हेर्नुहोस् न, आमामा ड्याम ड्याम पुरिसकेको छ। लोकल गभर्मेन्ट आएको दिन चाहिँ एउटा साह्रो छाडा भयो सबै। यो खलासी पार्टीहरू पनि आउँदैन, चेकहरू गर्दैन, यस्तोहरू फाँडफुँडहरू पनि गर्दैन, के गर्दैन। एकदमै छाडा भयो, छाडा भयो एकदमै। उनीहरूलाई गभर्मेन्टले स्यालेरी दिएर राखेको छ है, तर गर्दैन। बरु काम छोडिदिनु, अरूले पाउँथ्यो होला, बेकारीहरू धेरै छ, बेकारीहरूले गर्थ्यो होला। आजकल छैन, खलासीहरू देख्दैन हौ, कहाँ जान्छ के गर्छ हेर्नुहोस् न। गर्नु त पर्ने हो, सरकारले उनीहरूलाई तलब दिएपछि त होइन, एउटा कर्तव्य हो। अलिक घुँडा र यो तलको एङ्कल्सहरू निकै दुख्दै थियो, एउटा दबाई खानु पऱ्यो भनेको थिएँ। दबाई पनि त्यो पेन किलर त होइन कि, अर्को एउटा दबाई छ, त्यो खाँदा अलिक रिलिफ भएको जस्तो हुन्छ र कता कता जाँदा पनि त्यो खाएर जान्थेँ। र यहाँ हिजो अस्ति मलाई अलिक पेन हुँदैछ, अन्त खानु पऱ्यो भने त बिर्सेछु, यो के के गर्दा के गर्दा।
यो घरदेखि मुनिको चाहिँ पनिर रोटी। अब यो फेरि आएछ है पछ्याउनु, तर यो टाढो जाँदैन, काफरै छ। ऊ तलदेखि ब्याक भइहाल्छ। म चाहिँ यहाँनिर अब हाम्रो मोबाइलको फेदेङमाकोमा आएको छु यहाँ देखाउनु। यहाँ र न प्रब्लम हिजो मैले यो
ए रिबुट गर्नुभयो, फर्मेट भएछ तपाईँको फोन।
के भयो,
तपाईँको फोन फर्मेट भएछ।
How to open अब
यो तपाईँको फ्लासिङ गर्नु चाहिँ भइहाल्छ।
हुन्छ। सास चाहिँ राम्रै चल्दैछ, तर एउटा बोलेको छैन क्या, हाँसेको पनि छैन, बोलेको पनि छैन, सास चाहिँ राम्रै छ यसको।
होइन, तपाईँको यस्तो हुन्छ कि यो तपाईँको सफ्टवेयर गएको छ तपाईँको। तपाईँ उयो गर्नुभएको थियो, फर्मेट गर्नुभएको थियो आफै,
मैले एउटा के थिची पठायो मैले यहाँ।
यहाँ फ्याक्ट्री रिसेट गर्नुभयो तपाईँले।
फ्याक्ट्री रिसेट थिची पठायो हो।
त्यही हुँदो रहेछ यो
हेर ठ्याक ठ्याक पक्रेको, यस्तो पो हुन्छ त फेदाङमाहरू, छातछाती छ त। फेदाङमाहरूले छातछाती पक्रिगयो फ्याक्ट्री रिसेट थिच्यो भनेर। अन्त यसलाई अब के गर्नु, कसरी ओपन हुन्छ?
हुन्छ, एकपल्ट ट्राई गर्नुहोस्, ओपन हुन्छ।
ल हेर नि, यहाँ फेरि यसमै छ सबै, बिहान के के आउने कसो आउने के हो।
तपाईँको डल्लै उड्यो, तपाईँको यसमा भएको डल्लै, यसमा भएको तपाईँको कन्ट्याक्ट नम्बर, फोटो डल्लै उडिसक्यो तपाईँले।
ला हो।
तपाईँ उडाइसक्नुभयो, फर्मेट भइसक्यो यो। त्यो खोलिरहेको तपाईँको जिमेलहरू माग्छ नि त कि, ट्राई गर्दैछ एकपल्ट। तपाईँलाई जिमेल र पासवर्ड याद छ यहाँ पहिला पुरानो?
म यहाँ त हालेको छुइनँ मलाई। अब यो प्रब्लम हुन्छ, लेखेर बोकेर हिँड्नुपर्ने रहेछ है।
हजुर हजुर।
अब हामी त 2 जीबीको मान्छे, कहाँ त यो 5Gको कुराहरू याद हुन्छ।
एकछिन भयो यो
ल अब एकछिन भेट्छु दर्शक बन्धु, बल्ल यहाँ बब्लु भाइ पुगेर यहाँ हेर्छ, हुन्छ भन्दैछ, जाति हुन्छ भन्दैछ, आइसियुमा हाल्नु पर्दैन अरे। के भयो बब्लु भयो, यसको के गर्नुपर्छ अरे?
यो तपाईँको सफ्टवेयर हाल्दा भइहाल्ने रहेछ, फ्लासिङ गर्दा भइहाल्छ, त्यस्तो केही ठुलो प्रब्लम छैन, यो भइहाल्छ।
भनेपछि अहिले रिसेन्टली हुँदैन यो।
आज पनि भोलि बिहान तपाईँलाई दिइहाल्छ 11 बजी।
एक रात चाहिँ राख्नु पऱ्यो, एडमिट गर्नु पऱ्यो यसलाई हो।
एडमिट गर्नुपर्छ यसलाई एकपल्ट। हजुर।
ल है दर्शकवृन्दहरू, एक रात राख्नै पर्ने अरे, अब सलाइनहरू दिनै पर्ने अरे, के गर्नु अब। ल ठिकै छ, त्यसमा केही छैन अब, तर बन्ने हुन्छ, खोल्ने हुन्छ भइगयो नि।
हजुर, खोलिन्छ खोलिन्छ खोलिन्छ, हुन्छ हुन्छ हुन्छ, आउनु न 11 बजीसम्म।
ल त्यसो भोलि आउँछु म। ल यस्तै छ। अब यहाँ हाम्रो मोबाइलहरू बनाउने गाउँमा छ र नजिकमा छ र सजिलो छ।
हजुर, हुन्छ हुन्छ,
ल भोलि आउँछु त्यसो हो। ल यहाँ अरू पनि के के रहेछ यसो देखाइदिउँ न। यहाँ मेरो यो चाहिँ हाम्रो त
देखाइदिनुहोस् न। तपाईँको यहाँनिर फाइनेन्समा TV, fridge, inverter, washing machine, furniture सबै कुरो पाउनुहुन्छ मेरोमा।
ए हो, तिम्रो गोडाउन चाहिँ कहाँ छ फर्निचरको चाहिँ?
स्यामसङ, आइफोन सबै कुरो नै। फर्निचर तपाईँ अहिले फिलहाल चाहिँ अर्डरमा ल्याउँदैछु।
ए अर्डरमा?
हजुर, अरू फ्रिजहरू त एभाइलेबल छ, वासिङ मेसिनहरू एभाइलेबलै छ।
ए ड्याम रोड आउँदैछ क्या, ड्याम रोड। ल सुनिहाल्नु पऱ्यो, यहाँ छेउछेउकोहरूले मेरो यो भ्लग चाहिँ हेर्नुभयो भने उहाँसँग कन्ट्याक्ट गर्दा हुन्छ। ऊ चाहिँ तक्दा यो क्यान्टोनमेन्ट बजारमै हो। ल बब्लु भाइ अब यसो ल के झऱ्यो?
उयो देखाइदिनुहोस् न, उयो देखाइदिनुहोस् न, बजाज फाइनेन्स एभाइलेबल छ नि।
ए यो ए बजाजको?
हजुर हजुर।
ओके। सुखिया घाट त भर्खर आउँदै रहेछ, सुखियाबाट आउनेहरू। अहिले बाटो जाम छ अहिले सुखियापट्टि पनि जाम छ है। र त न त सिधै छिटो आउँथ्यो नि यहाँ, म त त्यो बाटो छेउमै हो घर मेरो कि, अनि देख्छु हो।
आधी घन्टा एक घन्टा जस्तो फर्स्ट।
सुखिया गाडी ढिलो आयो भने नि मैले। ल अब हाम्रो लोकल सब्जीहरू के रहेछ हौ यहाँ? ए छैन, सब्जीहरू त केही छैन त। काँक्राको तरकारी खानु भएन, के लानु हो? इस्कुस रहेछ, फर्सी रहेछ, सिमी रहेछ। खै हो के लानु हो? सब्जी त केही देख्दिनँ त हो। ल अब फेरि अर्को खै यो अलिक राम्रो, ए मिठो, यो त मिठो छैन हौ।
यो नयाँ आलु आयो। किन यो पन्जाब वाला, त्यो 80 वाला, यो पन्जाब वाला।
यसले फेटा, यो चाहिँ फेटावाला पन्जाबको।
पन्जाबै वाला, यो गोलो यो।
हेरौँ अब एकछिन ल, यहाँ मेरो दर्शक। ल अब सब्जी त आँप खानु भएन, लिची पनि आज दिउँसोको लिची तरकारी खानु भएन, के खानु हौ तरकारी चाहिँ? तरकारी छैन। सब्जीहरू मात्रै छ के, यो बैगुन पनि त्यस्तै, म मन पर्दैन, करेला पनि त्यस्तै, घेरौला पनि कत्रो त भुँडी साँपले भ्यागुतो खाएको जस्तो छ घेरौलाहरू पनि चिटिक चिटिक हुनुपर्छ नि। अनि यो चाहिँ मन नपर्ने यो। अब यो आजको तरकारी त आँप खाइदिउँ के हो दिउँसो, आँप र एप्पलको तरकारी बनाउला जस्तो छ त। ल यहाँ चाहिँ मैले किनिसकेको छु। यो सिमी चाहिँ फस्के हुन्छ, कतिको हुँदैन। आलु पनि 50 रहेछ हेर। यो गुन्द्रुक बनाउनु नि हो कोपीहरू त जान्दैन, जान्दैन गुन्द्रुक बनाउनु?
आउँदैन आउँछ।
बनाउनु नि, यो खेरो खेरै जाँदैन। गाई सुँगुर भए त म लान्थ्यो। आज माछा मन पर्दैन, माछा पनि फेरि अरू के लानुहरू त आज बिहिबार फेरि हुँदैन खानु। यस्तै छ अब। खै पानी आयो पर हाम्रो, त्यो पानीले गर्दाखेरि हाटहरू पनि खोलेको छैन। छिप्पेको फर्सी छैन है। पानीले गर्दाखेरि दोकानहरू पनि आधी आयो आधी आएन रहेछ, के गर्नु अब, यस्तै छ हो। त्यति ग्यादरिङ भएन रहेछ आज। यहाँबाट नि एक दुईवटा सामानहरू किनेर चाहिँ त्यहाँनिर अब घरतर्फ लागेको। के गर्ने, यहाँ भुलेर पनि काम छैन। पानी परेकोले गर्दा दोकान पनि छैन फेरि।
आज त
के गर्नु त्यो? आउँदै समीर भाइले लिएर हिँडे भयो घरतिर।
सबैजनालाई गुड मर्निङ कि आज चाहिँ बिहिबार भन्छ, तर बिहिबार चाहिँ बिहिबार जस्तो लागेन, सुनसान छ। अरू दिन भिडभाड हुन्छ कि है।
अलिक बिमारै रहेछ है।
आज बिमार रहेछ तक्दा हो। म छक्कै परिरहेको छु, बिहिबारको दिन खाली हुनु भनेको हाम्रो तक्दा जस्तो जग्गा। अरू दिन गाडी पाउँदैन, जग्गा पाउँदैन हो।
त्यस्तो छ, हेर्नुहोस् नि, बाटोघाटोको अवस्था यस्तो छ है। गाडीले बाटो खोज्दै हिँड्नुपर्छ, मान्छेले पनि साइड लानुपर्छ, हिलोले छेप्छ, त्यस्तै होली खेलाइछ बाटोमा पानी पऱ्यो भने।
त्यही त खै, मलाई चाहिँ साह्रो दुःख लाग्छ कि यहाँको बाटो हेरेर के त। खै यहाँको बाटो चाहिँ हाम्रो प्रशासनले कहिले बनाइदिने? जति भएको चाहिँ हामीले झेल्नुपर्छ ड्राइभरहरूले। अझै तक्दादेखि तिनचोटि त झन् बाटो त नि सिँढी छ सिँढी, खाल्टा जोगाउँदै बाटो खोज्दै हिँड्नुपर्छ।
ड्राइभर पनि फेरि तिम्रो अब आम नागरिकलाई पनि प्रब्लमै छ नि, खाल्डा खुल्टी छ, यता जोग्यो यता जोग्यो उता जोग्यो।
सबैलाई प्रब्लम छ नि, ड्राइभर पार्टीलाई सबैलाई नि। त्यही त
यो ठुल्ठुलो चक्का हुने गाडीहरूलाई त त्यति प्रब्लम पर्दैन, अलिक सानो गाडीहरूलाई चाहिँ साह्रै छ है।
छैन कि हामी सानो गाडीलाई साह्रो छ नि हौ।
खै मिल्दैन,
त्यो त खै प्रशासनको कहिले नजर पर्ने हाम्रो तक्दा। हेलो आउँदैछु।
सागसब्जी छैन, एक बोरा सिमेन्ट लैजाउँ के हो, सिमेन्ट
सिमी ए सिमेन्ट
भयो, आँटा मैदा बत्ती त्यही लगेर गुनेर खानु पर्ला जस्तो छ हौ।
त्यही ठिक छ होला। अब त पहिला हाम्रो त्यति राम्रो ममता दिदीले त्यति राम्रो दुःखै नगर्नु पर्ने पाकेट पाकेटमा आँटा दिँदा मिलावट भएर मैला भयो, मिलावट बिच्यो भनेर बन्द गरायो हो।
अलि पाइल्स हुनेहरूलाई पनि जाति हुने।
अहिले हिजो अस्ति चामल दिएको अरे, ए आँटा दिएको अरे, ए आँटाको गहुँ दिएको अरे, नत्र त ढुङ्गा बलुवा सरी नि हौ गहुँ त
होइन, अहिले यहाँ गाउँ दिन थाल्यो, रासिन बाँड्यो र
दिनु थाल्यो त, आँटा बन्द गर्यो त, योपालि रासिन बाँड्नु थाल्यो नि हौ।
कहिलेदेखि बाँड्यो?
यहाँको त अब कहिलेदेखि स्टार्ट अरू जग्गाको त गहुँ त त्यो मैला सरी धुनै सरी ढुङ्गा हो बलुवा सरी।
ए भएको छैन। होइन त्यो
पहिला त दुःखै नगर्नु पर्ने होइन, आँटा बन्द गर्यो छैन।
ए गाउँको आँटा दिन छोड्यो, एक प्याकेट पनि छैन। अन्त त्यो अन्त गाउँ चाहिँ कसरी पिन्नु अन्त?
त्यही त अब त्यति राम्रो के अरे जनतालाई कति सुविधा दिएको थिएन, आँटा प्याकेटमा चाल्नु नपर्ने, मजाले खानु पाइरहेको थियो। त्यसै मिलावट गऱ्यो अरे भनेर दुनियाँभरको लाएर बन्द गरिदियो हो। गहुँ चाहियो हामीलाई भने अहिले गहुँ दियो। अब गहुँ चाहिँ कहाँ चाहिँ जान्छ होला पिस्नु जनताहरू मान्छेलाई?
फेरि त्यो 2 केजी गहुँ पिस्नु जानु भएन, बोरा बोरा छ भने चाहिँ फाइदै।
बराबर अब मान्छेलाई जति सुविधा दियो नि त्यति सुविधा अब दुःख पायो नि होइन।
ए भाइ नसुर्ताउ, त्यसो भए अब भाती जाँड बनाएर खानुपर्छ त्यसो भए होइन।
अब त्यही हो, जो जसले यस्तो कम्प्लेन गर्छ तपाईँहरूले चाहिँ अब जाँड बनाई बेच्नुहोस्, खानुहोस्, आफ्नो आउने भावी पिँढी सन्तानलाई पनि त्यो खुवाएर बिगार्नुहोस्। त्यति राम्रो आँटा दिँदा त भएन अरे नि त, मिलावट गरे अरे नखानु अरे आँटा हो। अब त्यो 2 किलो गहुँ पिस्नु कहाँ जान्छ अरे लु भन्नु त। जनताहरू त साह्रै लाटो बोक्दैछ हौ है। म त रिस उठ्छ सम्झिँदा पनि जनताहरूलाई त।
ल ल यसो यस्तै गुनासो सबै डिफ्रेन्ट टाइप्स अफ गुनासो पनि त्यो किसिम किसिमको हुन्छ है।
गुनासो बहुत छ
त्यसमा हामीले सिरियस दिनु हुँदैन, कोहीलाई कोही कोहीलाई के है, सबै एउटा त्यस्तै हो भन्नु। मेरो
भाइ, रोक्ने जग्गा पाएन हौ गाडी, अगाडि रोक।
भन्नु तारपछि बुझ्यो होला नि। पेल्छ है यहाँको ड्राइभरहरूले त, बाहिरको ड्राइभरहरूलाई पेल्छ है, पेल्छ,
हो त हेर्नु त, टर्निङमा गाडी रोकेर त्यो गाडीमा त कति डिस्टर्ब भयो मलाई।
पेल्छ है, पेल्छ है। आमाले त छरिसकेछ नि हौ। ए कहाँ कहाँ छरेछ है सबै, यहाँ पनि छरेछ। यो चाहिँ सानो खाले छरेछ यहाँनिर। ल काम बिगाऱ्यो भने कि सपारी भन्नु कि के भन्नु है, यता छरिहालेछ नि हौ। अनि यसरी यो गोदावरीहरू साइड साइडमा उम्रिन्छ कि फ्याँक्नु पनि पिर लाग्छ म। यिनीहरू चाहिँ पुरानो अर्किडहरू क्या, के भन्छ भन्नुहोस् त यसलाई, रेड स्टारहरू। यिनीहरू चाहिँ ग्रिनमा छ, येल्लोमा छ, रेडमा छ, तर ग्रिन स्टार पुरानो अर्किड। आया ए छरेछ नि हौ आमाले त। म छरेर ब्लक गर्नु पऱ्यो नि। यो फुल चाहिँ उहिलेको यो हिल अलिक चिसो ठाउँमा मात्रै हुन्छ। यो तपाईँतिर पनि होला, दार्जिलिङभित्र बस्नेहरू है, सुकियातिर, माने भन्ज्याङतिर यो ब्रिटिसले ल्याएको है, छरेकोहरू यिनीहरू। यता पनि छरेछ आमाले। यो खाले क्या यसरी बिउ बस्छ नि, यो बिउ बस्छ नि यसरी, पत्ता चाहिँ यस्तो हुन्छ, राम्रो फुल्छ। र यो मैले अरू ठाउँतिर देखेको छुइनँ, मैले कालेबुङतिर सिक्किमतिर चाहिँ मैले क्या, यो दार्जिलिङको अलिक चिसो चिसो ठाउँतिर मात्रै हुन्छ। यहाँ पनि छरेछ आमाले। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 19वटा रहेछ। यसमा त मैले हिजो गनेको थिएँ 26 कि 27वटा थियो। आज यहाँ आउँदैछ कोपिला। यो खाले चाहिँ प्रायः छ तपाईँहरूको घरतिर छ, मैले देखिरहेको छु, तपाईँले फेसबुकतिर हाल्नुहुन्छ है। कस्तो डरलाग्दो पसिना आएको। आज घाम लाग्छ होला भनेर यो कालो अनुहार झन् कालो हुन्छ कि भनेर चाहिँ मैले चाहिँ अनि यो सनक्याप लगाएर गएको। अब यहाँ घाम चाहिँ अब त्यति त लागेको छैन, तर अब मोइस्चर चाहिँ एकदमै गरम भइरहेछ। अनि आमाले काम सघाइदिइहाल्नु भएछ, धन्यवाद छ। मेरो त अन्त एउटा कुरो बिचरा मेरो आज मेरो यो फोन बिग्रियो, भोलि मात्रै बनिन्छ अरे हो। त्यही पनि तल अब सफ्टवेयरहरू गयो होला। तपाईँले फ्याक्ट्री रिसेट थिच्नुभयो भने अँ त्यही थिचेँ आमा हेर कति यो बिजुवा त जान्ने रहेछ, छ्याच्चै देख्दो रहेछ भनेको थिएँ, हाँस्छ फेरि हो। मोबाइल बनाउने होला हो। त्यहाँदेखि त्यसो भने अन्त भोलि चाहिँ त्यहाँदेखि भोलि मात्रै बनिने रहेछ। मेरो चाहिँ अन्त त्यहाँ चाहिँ सधैँ अपडेट भइरहेको थियो के भने मेरो माइली दिदी चाहिँ अहिले हालैमा 2 हप्ता हुन आँट्यो हैदराबाद जानुभएको छ ट्रिटमेन्टको लागि। उहाँको चाहिँ भित्र भुँडीको एउटा सानो आन्द्रा चाहिँ स्वेलिङ भएर दिदीलाई ज्वरो आएको आएकै भुँडी दुखे दुखे भइरहेको थियो, धेरै प्रब्लमहरू फेस गरिरहेको थियो दिदीले। अन्त कालेबुङमा पनि उहाँ एडमिट भयो, 4-5 दिन भयो। त्यहाँ चाहिँ डक्टर रेफर गर्दै थियो, रेफर गरिदिएर चाहिँ त्यहाँ चाहिँ त्यहाँनिर 2-3 दिन बादमा चाहिँ त्यहाँ हैदराबाद लगेको छ नि त। अनि उहाँकोलाई पूजापाठहरू प्रार्थनाहरू गरिदिइरहेको छौँ हामीहरू है, यहाँ सबैजना हामी परिवारहरू आफन्त परिवार सबैले साको सन्तान जतिले। अनि भानिसले सधैँ अपडेट भइरहेछ, यो चाहिँ आज के भयो कसो भयो, डक्टरले के भन्यो, अब के गर्छ। अन्त हिजो मात्रै 3:30तिर चाहिँ एउटा भोइस मेसेज आएको थियो, बेलुका हिजो बेलुका चाहिँ डिस्चार्ज गर्छ होला हस्पिटलबाट चाहिँ भनेर, किन एडमिट भएको थियो नि त दिदी। अनि क्लोनोस्कोपीहरू गरेँ, क्लोनोस्कोपी चाहिँ भएन रहेछ दिदीको, किन भन्दा त्यो आन्द्रा स्वेलिङ भएकोले त्यो जुन पाइप पस्नु पनि त्यो पाइप पसेन होला क्या, प्रब्लम हुन्थ्यो नि त। अन्त फेरि अर्को के सिस्टमहरू गऱ्यो, के बायोप्सीहरू गर्छ केमा भन्दै थियो, अनि बायोप्सी पनि गरिसक्यो होला। र हिजो बेलुका छुट्टी दियो भने चाहिँ अब 5-6 दिन बाद फेरि डक्टरलाई भेट्नुपर्छ, त्यो बायोप्सीको रिजल्ट के आउँछ त्योहरू पर्खिनु पऱ्यो नि त। त्यसले गर्दा अपडेटहरू भइरहेको थियो, फोन पनि त्यस्तै भइदियो। र यस्तो छ बिचरा दिदी, मेरो दिदी चाहिँ बिमारी भइरहेछ। मेरो दिदीमा त करोड करोड मानिसहरू घरमा बिमारी भइरहेको होला सबैजनालाई। अब जाति होस्, छिटो चङ्गाइ होस्, भगवान्सँग प्रार्थना छ सबैको घरमा सुख शान्ति होस् होइन। अनि मेरो अर्को एउटा दिदी छ, फेरि ऊ पनि कमजोरी लुइतामै भइरहेको थियो, बोलीहरू पनि अस्ति भर्खरै हिमाचल घुमेर आएको, बिमारले हत्तु भएर ज्वरो आइरहेको छ भन्दै थियो हिजो। उसलाई फोन गर्नुपर्ने के गर्नुपर्ने छैन। अन्त मेरो अहिले फोनमा चाहिँ मेरो सबै तपाईँको गयो, त्यहाँभित्र भएको फोन नम्बरदेखि लिएर सबै खराखुरुक खतम भएर जान्छ भन्दै थियो क्या। अब मैले गुगल एकाउन्टले गर्दा फेरि नयाँ गर्नु पऱ्यो सबै, फेसबुक हुन्छ कि वाट्सएप हुन्छ कि मेसेन्जर हुन्छ कि जति पनि छ एप्सहरू सब फेरि मैले रिसेट गर्नुपर्ने रहेछ। खै के के कता कता थिचिन्छ। प्रब्लम चाहिँ त्यो अघि भनिहालेँ, कति भन्नु है। फोन किन मैले बिगारेँ भन्दा चाहिँ, बिगारेँ भन्दा चाहिँ मेरो यो वाइफाई नआउँदाखेरि चाहिँ मैले थिची पठाएको छु। के के बेसी जान्ने टेक्निसियन, नासाको टेक्निसियन भएर चाहिँ यस्तो भएको क्या। ल हजुर, र अब यति नै हो। म त अब यहाँ त अलिकति त्यो कामहरू गरेर देखाएर चाहिँ भ्लग्स इन गरौँ भने त आमाले सघाइदिइहाल्नु भएछ। एउटा क्यारेट लिएर आएको छु, अस्ति चाहिँ 50 रुपियाँ गोटा अरे क्यारेट हो, 40 गरेर ल्याएँ। आज चाहिँ यत्रो सब्जी किन्छु एउटा पनि दिँदैनस् भने त लानुहोस् न अरे कि, अन्त एउटा लिएर आएको छ, त्यसलाई चाहिँ म काँक्रो रोप्छु त्यसमा चाहिँ क्या, माथि पनि काँक्रा पुरा झारले खाएको छ हो।
कतिको गरिदियो?
यो त त्यसै ल्याएको नि।
ए।
त्यहाँबाट छानै ल्याएको छ। 1000 रुपियाँ जस्तोको सब्जी ल्याउनुपर्छ तिनीहरूकोबाट हो। त्यो पनि क्यास दिएर। अन्त यति पनि दिनु सक्दैन भने चाहिँ अब उसको बाउहरूले सबैले चिन्छ हामीलाई यहाँ, होइन। लानुहोस् न, लानुहोस् सर, के चाहिन्छ तपाईँलाई भन्नुहोस्, पैसा पर्दैन हामी पठाइदिन्छौँ भन्छ। अब हामीले छानेर ल्याएको जस्तो हुँदैन, होइन। अब ऱ्यान्डम उनीहरूले दाम हालेर पठाएको हुन्छ। अब कहाँ त्यसरी पैसा माथिबाट झर्ने भए पो त्यो पैसा पनि अन्त ड्याम ड्याम दिनु। अलिक तालमेल गर्नु पऱ्यो, बार्गेनिङ गर्नै पर्छ, छान्नै पर्छ सागसब्जीहरू हो। अनि त्यस्तै छ र आज चाहिँ यति नै हजुर ल, छोटै भिडियो गरेको, तपाईँहरूलाई पनि लामो भिडियो हेर्दा बोरिङ लाग्छ होला, कस्तो लाग्छ होला, हेर्नु पनि भ्याउनु हुँदैन हो। त्यसले गर्दाखेरि चाहिँ